नमस्कार, नाइस न्युज मर्निङमा स्वागत छ। म प्रियङ्का भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। सरकारलाई आन्दोलनबाटै जवाफ दिने समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको चेतावनी। आन्दोलनको आन्तरिक गृहकार्य भइरहेको दाबी। नेकपा सचिवालय बैठकमा नेताहरू एकमत। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परिमार्जन गरेर मात्र संसदबाट अनुमोदन गर्ने सहमति। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 69औं जन्मदिन मनाउन जन्मथलो तेह्रथुमको आठराई जाँदै तेह्रथुम पाँचथर खानेपानी आयोजना र सल्ले ढुङ्गे साँगु ताप्लेजुङ जोड्ने सडक समेत शिलान्यास गर्ने। जनताका मुद्दा सम्बोधन भए सरकारबारे सोच्न सकिने राष्ट्रिय जनता पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई। संविधान संशोधन रेशम चौधरी सहितको रिहाई प्रमुख मुद्दा। दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या एकै दिनमा दोब्बरले बढ्यो। शनिबार एकै दिन 204 जनामा संक्रमण बढ्दा संक्रमितको संख्या 433 पुग्यो।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ।
तपाईँको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
अफ्रिकामा कोरोना भाइरस प्रतिरोधको तयारी नभएको भन्दै डब्लुएचओद्वारा चासो व्यक्त। डिसेम्बरमा चीनबाट सुरु भएको कोभिड-19ले अहिलेसम्म 2200 भन्दा बढी चिनियाको मृत्यु भइसकेको पुष्टि। विगत 2 दिनदेखि नेपालमा स्थिर रहेको पश्चिमी न्यूनचापीय वायुको प्रभाव अझै केही दिन लम्बिन सक्ने अनुमान। मौसम पूर्ण रूपमा सुधार आउन अझै केही दिन लाग्ने। सार्क विजेतालाई सरकारले अझै दिएन पुरस्कार। 2 महिना पुरा हुँदा पनि सरकारले घोषणा गरेको पुरस्कार नपाउँदा आफूहरू निराश भएको खेलाडीको गुनासो।